सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद तथा साम्राज्यवादको शोषण उत्पीडनबाट नेपाली जनता र राष्ट्रलाई मुक्त गर्ने उद्देश्यले पुष्पलालको नेतृत्वमा 2006 साल वैशाख 10 गते निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। 2011 सालमा नेपाली कंग्रेस नेतृत्वको सरकारले प्रतिबन्ध लगाएको नेपाल कम्युनिस्ट पार्टीले 2015 सालको पहिलो आम निर्वाचनमा 4 सिट जितेको थियो। तत्कालीन राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेपछि पुनः प्रतिबन्धित भएको नेपाल कम्युनिस्ट पार्टी 2019 सालमा केशरजङ रायमाझीको नेतृत्वमा विभाजित भयो। जुन क्रम निरन्तर चलिरहँदा नेपाली वाम आन्दोलन अक्सर रक्षात्मक बन्नुपर्ने बाध्यताबाट मुक्त हुन सकेन।
नेपाली जनताले अहिले पनि तपाईँको चाहिँ नि अब कम्युनिस्ट सिद्धान्तप्रति, कम्युनिस्ट सिद्धान्त बोकेर हिँड्नेलाई, राजनीति बोकेर हिँड्नेप्रति अहिले पनि विश्वास छ। त्यो विश्वासको चाहिँ अब कारण अहिले पनि यो जुन यो 3 तहको चुनावमा जुन खालको नेपाली जनताले मत प्रकट गरे त्यो तपाईँको चाहिँ नि संसारमा कम्युनिस्ट आन्दोलन चाहिँ विघटन भइरहेको, विसर्जन भइरहेको स्थितिमा होइन, अहिले नेपालमा कम्युनिस्टको नामबाट जसरी यहाँ चाहिँ अब आइरहेछ, अब यो चाहिँ सकारात्मक पक्ष हो।
2028 सालमा झापामा तत्कालीन क्रान्तिकारीले चलाएको वर्गशत्रु सफाया अभियानको अर्डिनेसन केन्द्र माले हुँदै 2047 सालमा एमाले बन्यो। मोहन विक्रम सिंह र निर्मल लामाले नेतृत्व गरेका विभिन्न समूह नेकपा मोटो मसाल, पातलो मसाल, नेकपा एकता केन्द्र हुँदै नेकपा माओवादीमा रूपान्तरण भयो। तर मोहन विक्रम सिंह, मोहन वैद्य, नेत्र विक्रम चन्द लगायतले अलग्गै धारको प्रतिनिधित्व गरिरहेका छन्। 2051 सालमा सबैभन्दा ठूलो दलका रूपमा एमाले पहिलो पटक अल्पमतको सरकार बनाउँदा 2052 सालमा सशस्त्र युद्ध गरेर माओवादीले संसदीय राजनीति त्याग्यो। 2056 सालको आम निर्वाचनमा एमाले दोस्रो दल बन्दा 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा नेकपा माओवादी सबैभन्दा ठूलो दल बन्यो। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा एमाले दोस्रो र माओवादी तेस्रो दल बने। यस बीचमा नेपाल कम्युनिस्ट पार्टीबाट मनमोहन अधिकारी, माधव कुमार नेपाल, पुष्पकमल दाहाल, झलनाथ खनाल, बाबुराम भट्टराई र केपी शर्मा ओली प्रधानमन्त्री बने। तर उनीहरूको सत्ता सञ्चालन पनि औसत भन्दा माथि उठ्न सकेन।
हामी वेस्टमिन्स्टर मोडलमा भए पनि यिनीहरू त पार्टीहरू त कम्युनिस्ट पार्टी हुन्, आफूलाई आफू कम्युनिस्ट पार्टी भन्छन्, टिमवर्क बनाउने भन्छन्, जनवादी केन्द्रीयता भन्छन्। त्यस कारणले गर्दाखेरि जनवादी केन्द्रीयताभित्र रहेको पार्टीका मान्छेहरूले तपाईँको चाहिँ जनवाद भने त छलफल हो नि त, बहस हो।
2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धन बनाएर लडेका दुई कम्युनिस्ट पार्टी एमाले र माओवादीले करिब 2/3 बहुमत सिट जितेका छन् र केपी शर्मा ओलीको नेतृत्वमा पहिलो पटक संख्याका हिसाबले शक्तिशाली सरकार बनेको छ, जुन नेपाल कम्युनिस्ट पार्टी स्थापनाको करिब 70 वर्षको इतिहासमै सबैभन्दा ठूलो उपलब्धि हो। नेपाल कम्युनिस्ट आन्दोलनका दुई ठूला प्रवाह एमाले र माओवादी बीच कम्युनिस्ट पार्टी स्थापना दिवसकै अवसरमा एकीकरण गर्ने प्रयास सार्थक नहुँदा वामपन्थी दल जुट्न भन्दा फुट्न माहिर छन् भन्ने तथ्यलाई बल पुर्याएको छ।